नमस्कार साथीहरू, स्वागत छ क्यासमन्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको पर्यटक क्षेत्रमा ठुलो चर्चा पाइरहेको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ इस्यु बारेमा। साथै यस भिडियोमा हामीले कम्पनीको जारी पुँजी, ऋण, इक्विटी संरचना, प्रोजेक्टको आम्दानी, खर्च, नाफा, डिभिडेन्ड दिने क्षमता र लगानी फिर्ता अवधि सम्मको सम्पूर्ण विश्लेषण गरेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Bandipur Cable Car and Tourism Limited 2013 सालमा बन्दीपुर तनहुँमा स्थापना भएर सञ्चालन हुँदै आएको कम्पनी हो। यस कम्पनीले दुई प्रकारको सेवा दिँदै आइरहेको छ। पहिलो रहेको छ केबल कार सर्भिस, जसमा बेस स्टेसनबाट हिलटप सम्म आवत जावत यातायात गराउने अनि होटल र लजिङको सर्भिस दिने, जसमा पर्यटकहरूलाई विशेष लक्षित गरेर सञ्चालन भइरहेको छ। यो प्रोजेक्टलाई सरकारले नेसनल प्रायोरिटी प्रोजेक्टको सूचीमा राखेको छ। यस कम्पनीको जारी पुँजी रहेको छ 2 अर्ब 83 करोड, जसमा इक्विटी लगभग 30% र ऋण लगभग 70% ब्याङ्कबाट अन्य स्रोतबाट ऋण लिएर सञ्चालन हुँदै आएको छ। यसको अर्थ कम्पनीले धेरैजसो पैसा ऋण लिएर प्रोजेक्ट बनाएर चलाइरहेको छ। सेयरको विवरण हेर्ने हो भने चाहिँ कुल सेयर 20 करोड 83 लाख कित्ता रहेको छ। यस कम्पनीको कुल पुँजी 2 अर्ब 83 करोड रुपियाँ रहेको छ, जसमध्ये जसको 20.7% अर्थात् 58,60,000 कित्ता सेयर सर्वसाधारणहरूलाई दिने भनेर आइपिओ निकालेको छ। कुरा गरौँ कम्पनीको आम्दानी र खर्चको बारेमा। यसको मुख्य आम्दानी रहेको छ केबल कारको टिकट बेचेर, होटल र अन्य पर्यटन सेवाहरूबाट आम्दानी लिने गर्दछ। खर्चमा भन्ने भनेपछि ऋणको ब्याज दिने, सञ्चालन खर्चहरू गर्ने, कर्मचारी खर्चहरू, मर्मत सम्भारहरू यसमा चाहिँ यसले खर्च गर्ने देखाएको छ। नाफाको बारेमा कुरा गर्ने भनेपछि सुरुको वर्षमा ब्याज र ऋण तिर्नुपर्ने भएकाले नाफा कम हुने सम्भावना देखाएको छ, तर 5-6 वर्षपछि स्थिर नाफा देखिने प्रोजेक्सनमा देखाएको छ। कम्पनीले डिभिडेन्ड दिने क्षमता 8देखि 10 वर्षपछि राम्रो हुने अपेक्षा राख्न सकिन्छ। यदि यस कम्पनीमा लगानी गरेर यसको लगानी फिर्ता हुने अवधिको बारेमा बुझ्ने हो भने चाहिँ प्रोजेक्टको कुल लागत फिर्ता आउनलाई 8देखि 10 वर्ष लाग्ने देखाएको छ। यसको अर्थ कम्पनीले बनाएको सम्पूर्ण लागत 8 वर्षमा, 8-10 वर्षमा आम्दानीबाट उठाउने योजना बनाएको छ। लगानीकर्ताको लागि जोखिम हेर्ने हो भने चाहिँ पर्यटन र मौसममा निर्भर व्यवसाय हो। ऋणहरूको उच्च अनुपात, ब्याजको दबाव हुन सक्छ। लामो समयपछि मात्र स्थिर नाफा डिभिडेन्डहरू आउने सम्भावना देखाएको छ। यस कम्पनीमा लगानी गर्ने अवसरहरूको बारेमा कुरा गर्ने हो भने चाहिँ बन्दीपुर लोकप्रिय पर्यटन स्थल, यात्रुहरूको लगातार माग बढिरहेको छ। मान्छेहरू जाने घुम्ने लगातार बढिरहेको हुनाले राम्रो अवसर छ। होटल र अन्य पर्यटन सेवाबाट अतिरिक्त आम्दानीहरू लिइरहेको छ। नेप्सेमा टुरिज्म कम्पनीहरू धेरै कम भएकाले सेक्टर वाइज डाइभर्सिफिकेसनमा फाइदा हुने सम्भावना देखिएको छ। अब कुरा गरौँ आइपिओ बारेमा डिटेल। यस कम्पनीले कुल पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.7% कित्ता निकाल्दैछ, जसमा 2% 5,66,000 कित्ता परियोजना प्रभावित स्थानीय तनहुँ र गोर्खा क्षेत्रहरूमा अलरेडी बाँडफाँड भइसकेको छ। त्यस्तै 10% अर्थात् 5,29,400 कित्ता चाहिँ विदेशमा काम गर्ने नेपालीहरूका लागि अलरेडी बाँडफाँड भइसकेको छ। 3% अर्थात् 1,58,820 कित्ता चाहिँ कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। 5% अर्थात् 2,64,700 कित्ता म्युचुअल फन्डहरूलाई छुट्याएको थियो। त्यो बाँकी रहेको 43,41,880 कित्ता भने सर्वसाधारणको लागि खुल्ला हुनेछ। यस कम्पनीको सेयर 4,34,108 जनालाई पर्ने सम्भावना रहेको छ। आइपिओ भर्ने औसत हेर्ने हो भने चाहिँ आजकलको समयमा 15देखि 20 लाखको बिचमा आइपिओ एप्लिकेसनहरू दर्ता हुने, एप्लिकेसनहरू आउने हुन्छ। त्यसमध्ये 4,34,108 जनाहरूलाई पर्ने सम्भावना छ। यसमा 1 लाख।
4,34,108 जनालाई पर्नेछ। यस कम्पनीको आइपिओ इस्यु म्यानेजर रहेको छ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड। यस कम्पनीको आइपिओको इस्यु रेटिङ केयर नेपालले गरेको छ, जसमा केयर एनपी डबल बी रेटिङ दिएको छ। यसको मतलब हो मध्यम स्तरको जोखिम रहेको छ। यस कम्पनीको ऋण धेरै भएकोले कर्जा फिर्ता गर्ने मध्यम स्तरको जोखिम रहेको छ भन्ने देखाएको छ। कम्पनीको आइपिओ सर्वसाधारणहरूका लागि 11 गतेदेखि 15 गतेसम्म खुल्नेछ। न्यूनतम 10 कित्ता र अधिकतम 20,000 कित्तासम्म आवेदन दिन सक्नुहुनेछ। निष्कर्षमा कुरा गर्ने हो भने चाहिँ बन्दीपुर केबुल कार आइपिओ बन्दीपुर केबुल कारमा लगानी छोटो अवधिका लागि डिभिडेन्ड खोज्ने लगानीकर्ताहरूको लागि उपयुक्त नहुन सक्छ, तर दीर्घकालीन सोच भएका पर्यटन क्षेत्रप्रति आस्था राख्ने, डाइभर्सिफिकेसन गर्न चाहने लगानीकर्ताहरूको लागि यो योजना एकदम आकर्षित र फाइदाजनक हुन सक्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
Kathmandu, Nepal's voice of finance.